विश्रामपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा रहेर म जानकारी गराउँदै आएको छु। आज विशेष गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित यात्राको बारेमा जानकारी गराउन गइरहेको छु। हुन त पछिल्लो समयलाई हेर्ने हो भने, पछिल्लो युवा युवतीहरूको मनोभाव बुझ्ने हो भने र हामीसँग चिना देखाउन आउने यस्ता व्यक्तिहरूको बारेमा हामीले आकलन राख्ने हो भने 92% व्यक्तिहरू विदेशमा गएर आफ्नो भाग्य निर्माण गर्न चाहन्छन् अथवा कुनै पनि क्षेत्रहरूसँग सम्बन्ध राखेर होस् अथवा पढाइसँग सम्बन्धित होस् अथवा काम गर्नको लागि कामको सिलसिलामा होस् अथवा कुनै पनि व्यक्तिहरूको साथ र सहयोगमा हामी कुनै न कुनै तरिकाले विदेश जानको लागि आतुर भएका व्यक्तिहरू पनि हामी भेटेका छौँ र कतिपय व्यक्तिहरूलाई विदेश जाँदाखेरि राम्रो भएको छ, सुख सुविधा प्राप्त गर्नुभएको छ भने कतिपय व्यक्तिहरू विदेश पुग्ने बित्तिकै अकस्मात त्यस्ता खाले समस्याहरू हुने, नराम्रा खाले समस्याहरूबाट हामीले झेल्नुपर्ने र त्यस्तो खाले अप्ठ्यारो परिस्थितिमा परेर हामी विदेशमा नै लामो समयसम्म बसोबास गर्ने र हामीलाई धन सम्पत्तिले पनि साथ नदिने, पैसाको कारणबाट पनि हामी अप्ठ्यारो परिस्थितिहरूमा पर्न सक्ने यस्ता खाले थुप्रै उदाहरणहरू छन्। यसको बारेमा विशेष आज जानकारी गराउन गइरहेको छु। हुन त हाम्रो शास्त्रले यात्रा सम्बन्धी मुहूर्त चिन्तामणिमा थुप्रै व्याख्या गरिएको छ। कस्तो समयमा हामी यात्रा गर्ने, कुन कुन समयमा हामीले गरिएको यात्राको कारणले गर्दा हामीलाई सही परिणाम प्राप्त हुनेछ भन्ने पनि यात्रा प्रकरणबाट पनि हामी हेर्न चाहन्छौँ। कुन व्यक्तिको लागि कस्तो खाले दिशाहरू रोज्न पुग्यो भने त्यसले हामीलाई सफलता दिन्छ र कस्ता खाले व्यक्तिहरूको लागि कुन कुन दिशामा जाँदाखेरि हानि नोक्सानी हुन्छ, हामीलाई कतिपय समयमा अरूको साथ लागेर काम गर्दाखेरि फाइदा हुन्छ कि अरूसँग मिलेर काम गर्दाखेरि राम्रो हुन्छ अथवा हामी वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर कुनै पनि कर्महरू गर्दै गर्दाखेरि कस्तो खाले योजना तरिकाले जाने भन्ने कुराहरू हामीले आफ्नो चिना यानि कि कुण्डली फलादेश गरेपछि मात्रै यसको बारेमा सही तरिकाले हामी जानकारी प्राप्त गर्न सक्नेछौँ। त्यस कारणले गर्दाखेरि विदेशमा जानको लागि हामीले जति पनि मेहनत गर्छौँ त्यो हाम्रो कर्म हो र त्यहाँ गइसकेपछि र त्यो उक्त देशमा हामी पुगिसकेपछि त्यहाँबाट हुने सेवा सुविधा, त्यहाँबाट प्राप्त गर्ने हामीलाई सहयोग र त्यहाँको राज्यले हामीलाई दिनुपर्ने सहयोग अथवा हामीले प्राप्त गर्ने जति पनि मेहनत गरेर प्राप्त गर्नुपर्ने जति पनि हाम्रो फल छ त्यो फल भनेको हामीलाई भाग्यले नै दिने हो। त्यस कारणले गर्दाखेरि यहाँ कर्मको कहीँ पनि काम लाग्दैन, त्यहाँ भनेको पूर्ण रूपमा भाग्यले नै हामीलाई साथ दिनुपर्नेछ। कर्म तपाईँले गर्नुभयो, विदेश जानको लागि जति पनि मेहनत गर्नुभयो, जति पनि लगानी गर्नुभयो त्यो तपाईँको कर्म थियो र उक्त कर्मको माध्यमबाट तपाईँ जुन देशमा पुग्नुभएको छ त्यहाँबाट फल प्राप्त गर्ने अथवा सुख सुविधा प्राप्त हुन्छ कि हुन्न भन्ने कुराहरू तपाईँलाई भाग्यले नै पूर्ण रूपमा साथ दिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो भाग्य अनुसारले विदेश जाने योग छ कि छैन यसको बारेमा थुप्रै योगहरू छन्, शास्त्रले व्याख्या गरेका छन्। त्यसमध्ये कुनै योगको बारेमा र त्यस्तो खाले योग छ भने मात्रै तपाईँ विदेश जानको लागि मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। यदि यस्ता खाले कुनै पनि योगहरू बनेका छैनन् भने विदेशमा गएर व्यक्तिहरूलाई सही तरिकाले सही परिणाम त नहुन पनि सक्छ। हुन त यात्राका क्रममा भाग्यले त्यस्तो व्यक्तिलाई मात्रै सहयोग गरिरहेको छ। नेपालमा पनि राम्रै काम भएको थियो, नेपालमा पनि हामीले राम्रै जागिर प्राप्त गरेका छौँ। हामीले यहाँ पनि खानको लागि, बस्नको लागि कसैसँग हारगुहार गर्न परेको थिएन र यदि हामीलाई हाम्रो मनले अथवा हाम्रो सोचले अर्को देशमा गएर पनि हामी काम गर्न पाए हुन्थ्यो अथवा मैले यहाँबाट भन्दा अरू कुनै देशमा बसेर काम गर्न पाए हुन्थ्यो भनेर हाम्रो मनले सोच्दै गर्दाखेरि हामीले काम गर्दै गर्दाखेरि हामीलाई भाग्यले साथ दियो र हामी त्यहाँ पुग्यौँ र त्यहाँ पनि भाग्यले पूर्ण रूपमा साथ दिन्छ नै। भाग्य भनेको हुनेलाई मात्रै सहयोग गर्छ, नहुनेलाई र अकस्मात दुःख परेको व्यक्तिलाई दुःख नै दुःख पर्ने हुनेछ। त्यस कारणले गर्दाखेरि कस्तो समय चलिरहेको छ, समयलाई यकिन गरेर मात्रै यात्रालाई प्रारम्भ गर्नुभयो, यात्रासँग सम्बन्धित कार्यहरूलाई थालनी गर्नुभयो भने मात्रै फाइदा हुनेछ। योग्य ज्योतिषीहरू कहाँ गएर सल्लाह सुझाव लिएर मात्रै यात्राका क्रममा कुनै पनि दोस्रो कदम चाल्नुभन्दा पूर्व नै त्यस्तो खाले योगको बारेमा विचार गरेर कुन समयमा काम गर्दाखेरि हामीलाई सफलता प्राप्त हुन्छ यसको बारेमा विशेष रूपमा जानकारी भएर मात्रै अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। विशेष गरी हामी कुनै पनि राशिमा जन्मेका छौँ अथवा मेष राशि, कर्कट राशि, त्यस्तै गरी तुला राशि अथवा मकर राशि, यी राशिहरूमा हामी जन्मेका छौँ या हाम्रो राशि अथवा लग्न अनुसारले तृतीय भाव, सप्तम भाव अथवा भाग्य यानि कि नवम भाव या द्वादश भाव यानि कि खर्च भाव, यी भावहरूमा बसेका ग्रहहरूको अवस्था हेरेर ती ग्रहहरूसँग चल्ने अन्तर्दशा, त्रिभागी दशा र विंशोत्तरी दशाहरूको आकलन गरेपछि मात्रै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबारलाई यदि अगाडि सार्न सकियो भने पूर्ण रूपमा त्यसले हामीलाई फाइदा पुर्याउनेछ। अर्को कुरा, यदि हाम्रो चिनामा स्थानान्तरको योग बनेको छ अथवा एउटा ठाउँबाट अर्को स्थानमा सर्नको लागि हामीलाई त्यस्तो खाले योगहरू बनेको छ भने मात्रै हामीलाई त्यस्तो खाले यात्राले पूर्ण रूपमा हामीलाई सहयोग गर्नेछ। यात्रा भन्ने बित्तिकै घरभन्दा केही टाढा रहेर यात्रा गर्ने हो कि आफू बसेको स्थानभन्दा केही पूर्व, पश्चिम, उत्तर, दक्षिण अथवा कुन दिशातर्फ बसेर हामीले काम गर्दाखेरि फाइदा हुन्छ भन्ने योगको कारणले गर्दा गरिने यात्रा हो कि अथवा हामी जन्मेको देशभन्दा अर्को कुनै देशमा बसेर काम गर्दाखेरि फाइदा हुनेछ, त्यो यात्राका क्रममा कुन खाले समय चलेको छ त्यसै समयको आधारमा हामीले यात्रालाई तय गर्यौँ भने पक्कै पनि फाइदा रहनेछ। विशेष गरी हामीलाई तृतीय भावबाट हामीले नजिकको यात्रा हेर्छौँ, त्यस्तै गरी सप्तम भावबाट हामीले केही लामो दूरीको यात्रा हेर्छौँ भने द्वादश भाव यानि कि खर्च भावबाट भने हामीले लामो यात्रा, लामो देशको यात्रा र आफू जन्मेदेखि लामो स्थानको यात्रा तय गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि कुण्डलीमा कस्तो खाले योग बनेको छ यसै योगको आधारमा हामीले काम कारबारलाई अगाडि बढायौँ, यदि बढायौँ भने विशेष फाइदा रहनेछ। हामीले यात्रा गर्दाखेरि विशेष गरी हामी कुन राशिमा जन्मेका छौँ, विशेष गरी चर राशिको रूपमा शास्त्रले व्याख्या गरिए अनुसार मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि, यी राशिहरूमा जन्मिने व्यक्तिहरूको लागि विशेष गरी सूर्य, बुध र बृहस्पति यदि महत्त्वपूर्ण भूमिकामा बसेका छन् र शनि र राहुले छुट्टी खाले एउटा महत्त्वपूर्ण योग निर्माण गरेका छन् भने विशेष गरी हामी वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कारबार गर्नको लागि अगाडि चढ्यो भने फाइदा रहनेछ। पहिलो कुरा, यदि चर भावमा बसेका ग्रहहरू अथवा चर राशिमा बसेका ग्रहहरूको सम्बन्ध यदि कुनै पनि व्यक्तिहरूसँग राशि अनुसारले अथवा लग्न अनुसारले हामीले हाम्रो समयमा जुन एउटा दशा अन्तर्दशा चलेको छ, चर राशि अथवा चर लग्नको राशिमा बसेका ग्रहहरूको अन्तर्दशा या महादशा चलेको छ भने यस्तो खाले योगमा व्यक्तिलाई विदेश लगेरै छोड्छ। व्यक्तिहरू विदेश गएर आफूले सोचे अनुसारको धन सम्पत्ति प्राप्त गर्नको लागि महत्त्वपूर्ण योगमा हुनेछन् र महत्त्वपूर्ण भाग्यले साथ दिनेछ। त्यस्तै गरी अर्को द्वादश भावमा बसेका जति पनि ग्रहहरू छन् ती ग्रहहरूको अवस्था हेरेर घरभन्दा कति टाढा हामी जान्छौँ अथवा कुन दिशातर्फ जाँदाखेरि हामीलाई फाइदा हुन्छ, द्वादश भावमा बसेका ग्रहहरूको दशा अन्तर्दशामा हेरेर मात्रै त्यसको बारेमा हामीले पूर्ण रूपमा व्याख्या गर्न सक्छौँ। कुनै पनि ग्रहहरूको दशा चल्दै गरेको अवस्थामा हामीलाई शनि ग्रह अनि राहु ग्रह र केतु ग्रह यी तीनवटा ग्रहहरूले हामीलाई महत्त्वपूर्ण भूमिका खेलेर हाम्रो राशिभन्दा दाहिने बसेका छन् अथवा सप्तम भाव, नवम भाव या हामीलाई आय आर्जन गर्ने भाव यानि कि एकादशम भावमा शनि, राहु र केतु मध्ये कुनै पनि पाप ग्रहहरूको अवस्था बसेको अवस्था छ भने पनि व्यक्तिहरूलाई सजिलै तरिकाले वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गरिने काम कारबारहरूबाट प्रशस्त फाइदा हुनेछ। त्यस्तै गरी अर्को राशिमा हामीले कुनै पनि काम कारबार गर्दै गर्दाखेरि हामीलाई हाम्रो चिनामा यदि कमाउने योग छ भने मात्रै वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर काम कारबार गर्दाखेरि फाइदा हुनेछ। हाम्रो चिनामा लक्ष्मी योग, गजकेशरी योग अथवा मान सम्मान प्राप्ति हुने योग छ भने मात्रै हामीलाई हाम्रो भाग्यले वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबारमा पूर्ण रूपमा साथ दिनेछ। यदि हाम्रो भाग्यमा कमाउने योगै छैन, कमाउने खाले ग्रहहरूको अवस्थै भएको छैन र हामीलाई लक्ष्मीको पूर्ण रूपमा साथ प्राप्तिको योग छैन भने हामी जुनसुकै राम्रो देशमा गए पनि त्यहाँबाट हामीले पूर्ण रूपमा भाग्यले हामीलाई साथ दिने छैन। हामीले खोजेको काम हामीले प्राप्त गर्न सक्दैनौँ र हामीलाई लक्ष्मीले साथ नदिने भइसके पछाडि हामीले जति पनि काम कारबारहरू गर्छौँ त्यहाँ हानि नोक्सानीहरू बेहोर्नु पर्ने, हामीले कमाएको पैसा अरू व्यक्तिहरूले लगिदिने, खर्च गरिदिने र धन हानिको योगहरू हुने भएको कारणले गर्दाखेरि पनि हाम्रो योगमा कमाउने योग छ कि छैन भनेर पनि हामीले पूर्ण रूपमा जाँच गर्नुपर्नेछ र लक्ष्मी योगसँग सम्बन्धित कुनै पनि योगहरूमा हामी जन्मेका छौँ कि छैनौँ भनेर यसको बारेमा यकिन पनि गरेर मात्रै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबारमा यदि अगाडि बढ्नुभयो भने फाइदा रहनेछ। यदि हामीले शिक्षा अथवा शैक्षिक क्षेत्रसँग सम्बन्ध राखेर यदि हामी वैदेशिक क्षेत्रको यात्रा तय गर्छौँ भने हाम्रो शिक्षा अनुसारले हामीलाई कमाउने योग छ कि छैन। अब हामी नेपालबाट पैसा पठाउँदाखेरि हामीलाई गाह्रो हुन्छ, लामो समयसम्म नेपालबाट बाहिर हामी पैसा पठाउन सक्दैनौँ र त्यस्तो खाले हामीसँग त्यस्तो योगहरू पनि निर्माण हुन नसक्ला। त्यस कारणले गर्दाखेरि कुन खाले शिक्षा हामी ग्रहण गर्दैछौँ अथवा शिक्षाले हामीलाई कतिको सहयोग गर्छ, हामी पढ्दै गर्दाखेरि हामीलाई धन प्राप्तिको योग अथवा धन कमाउने योग हाम्रो चिनामा बनेको छ कि छैन, त्यस्तो खाले ग्रहहरूको सम्बन्ध बनेको छ कि छैन, यकिन गरेर मात्रै हामीले यात्रा तय गऱ्यौँ भने पूर्ण रूपमा हाम्रो वैदेशिक क्षेत्रसँग सम्बन्धित जति पनि यात्राहरू छन् ती सम्पूर्ण यात्राहरू सफल र फलदायी रहनेछन्। त्यस्तै गरी कुनै पनि व्यक्तिहरूले विवाह वैवाहिक सम्बन्धमा बाँधिएर हामीले यात्राको तय पनि गर्दाखेरि भाग्यले साथ दिएको पनि धेरै उदाहरणहरू देख्छौँ। मान्छेको भाग्य तीन स्टेपमा सफल हुनेछ। जस्तै कि सन्तान प्राप्ति भइसकेपछि पनि भाग्य पूर्ण रूपमा भाग्यले साथ दिन सक्नेछ, हाम्रो भाग्य परिवर्तन पनि हुन सक्नेछ। विवाह गरिसके पछाडि र नयाँ घर बनाएर नयाँ स्थानमा हामी सर्दै गर्दाखेरि पनि हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिने भएको कारणले गर्दाखेरि पनि कुनै पनि नयाँ काम कारबार गर्दै गर्दाखेरि हामीलाई भाग्यले कस्तो खाले साथ दिँदैछ, त्यस कारणले गर्दाखेरि पनि यी नियमहरू, यी योगहरू भएर मात्रै हामीले कुनै पनि काम कारबारमा लाग्यो भने हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। अर्को महत्त्वपूर्ण विषय के रहेको छ भने हाम्रो जुन समयमा हामी जन्मेका छौँ, जुन नक्षत्रमा हाम्रो जन्म भएको छ र उक्त नक्षत्रबाट बन्ने जुन नाम हाम्रो उत्पन्न हुन्छ त्यो नामको आधारमा चल्ने दशाहरू, अन्तर्दशा, त्रिभागी दशा, योगिनी दशा र जस्तो कि शनिको साढे साती दशा, अढैया दशा र शनिसँग सम्बन्धित कुनै पनि दशाहरू चलेको छ कि छैन, ती दशाहरूको हामी शान्ति गरेर वैदिक विधि अनुसारले हामीले शान्ति प्रक्रियालाई अगाडि बढाएर हामीले शान्ति गरिसकेपछि मात्रै हामीलाई भाग्यले पूर्ण रूपमा साथ दिनेछ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। यी नियमहरूलाई यदि हामीले हेरेर यस्तो खाले योगहरूलाई हामीले पूर्ण रूपमा पहिले नै जानकार भएर र कुन दिशातर्फ जाने, हाम्रो राशि अनुसारले कुन दिशा हामीलाई शुभ हुन्छ, जस्तै कि कर्कट राशि उनीहरूको लागि दक्षिण, पश्चिम र उत्तर दिशातर्फ राम्रो हुन्छ। त्यस्तै गरी मेष राशि उनीहरूको लागि पूर्वतिरको दिशा अनि त्यस्तै गरी दक्षिणतिरको दिशा राम्रो हुन्छ भने, त्यस्तै गरी हामीले कुन राशिमा जन्मेका छौँ, कुन राशि र लग्नबाट हामीलाई कुन दिशातर्फको यात्रा तय गर्दाखेरि फाइदा हुनेछ, यकिन गरेर मात्रै हामीले यात्रालाई प्रारम्भ गरियो, यात्रा गर्ने सोच बनाइयो अथवा यात्रा गर्ने सोच अनुसारले हामीले लगानी गरियो भने मात्रै हाम्रो लगानी सुरक्षित हुनेछ। हामीले विदेशमा सोचे अनुसारले नै सफलता प्राप्त गर्नेछौँ र हामीले अरूले देखेको अवस्थामा अरूलाई देखेर हामीले विदेश जाने यदि सोच बनाएका छौँ भने त्यो तपाईँको लागि गल्ती हुन सक्छ। त्यसले तपाईँको लागि भाग्यले पूर्ण रूपमा साथ नदिन पनि सक्छ। यसको बारेमा थप आगामी दिनमा म थप जानकारी गराउँदै जानेछु। वैदेशिक क्षेत्रसँग सम्पूर्ण विवरण आगामी दिनहरूको कार्यक्रममा पनि म जानकारी गराउँदै नै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस्, कार्यक्रम फलादेश हेर्दै गर्नुहोस्। हस्त नमस्कार।